जगते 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 जगते।
सीमा,
छोडिदिनुहोस् दाइ, मलाई मर्न दिनुहोस्, मलाई मर्न मन छ।
तिमी मर्न होइन, यो संसारमा बाँच्ने हो सीमा। छोड, जबरजस्ती नगर।
दाइ, मलाई बाँच्न मन छैन, मलाई मर्न दिनु। यो धरतीमा बाँचेर म बोझ जस्तो भइसकेँ। किन बाँच्नु, कसको लागि बाँच्नु दाइ? मलाई बाँच्न मन छैन, मलाई मर्न दिनुहोस् दाइ, मलाई मर्न दिनुहोस्।
तिमी किन पागल बनेको सीमा? शान्त हौ, शान्त। मलाई तिम्रो बारे सबै थाहा छ। अनि बाउलाई सोचेनौ? बाउले तिम्रो लागि के के गरेछ? हेर सीमा, जिन्दगीमा बाउआमा भन्दा कोही पनि ठुला छैनन्। अनि बाउआमा भनेको हाम्रा जिउँदा भगवान हुन्।
हो, मैले मेरो बाबाको बारेमा नसोचेको होइन, सोचेको थिएँ, तर मैले मेरो बाबाको भन्दा पनि उसको बारेमा धेरै सोचेँ। अनि उसैले नै यस्तो हालत बनायो। अनि मलाई बाँच्न मन लागेन दाइ। आफ्नो बाबुआमा भन्दा ठुलो यो संसारमा कोही पनि होइन, त्यो मलाई थाहा छ। तर मैले उसको लागि म आफूले आफूलाई सम्हाल्न सकिनँ। म के गरौँ त दाइ, म के गरौँ त?
तिम्रो बाउको चित्त दुख्छ, मन दुख्छ भन्ने कुरा तिमीले अलिकति पनि सोचेनौ? तिमी सम्हालिनुपर्छ सीमा। त्यो विवाहित केटाको प्रेममा परेर यति साह्रो पागल पनि नबन।
हो, ऊ विवाहित थियो, तर मेरो लागि ऊ विवाहित होस् या नहोस् मलाई केही फरक पर्दैन। तर मेरो लागि ऊ नै मेरो लागि ठुलो थियो दाइ। दाइ, मायामा जात पात, विवाहित अविवाहित, सानो ठुलो, धनी गरिब केही हेर्दैन रहेछ। उसले मलाई धोका दियो। मेरो जीवनको सबै ढोका बन्द भए दाइ, सबै ढोका बन्द भए। अनि हजुर आफै भन्नुहोस् न, म नमरेर के गरौँ दाइ, के गरौँ?
कसरी बन्द भए? जीवनको एउटा ढोका बन्द भयो भने भगवानले 10वटा ढोका खोलिदिन्छन्। तिमी जुन ढोकाबाट पसे पनि तिम्रो जीवनमा सफलतै सफलता मिल्छ। हेर सीमा, मैले भनेको मान। यसरी जिन्दगीमा कमजोर भयो भने तिमीले कहिले केही गर्न सक्दैनौ। कमजोरी नै जिन्दगी समाप्त हुन्छ। तिमीले आफूले आफूलाई बलियो बनाऊ, ताकि तिम्रा दुश्मनहरू कहिले पनि बलिया बन्न नसकुन्। तिमीलाई यतिसम्म रुवाउनेलाई सजिलै छोडेर तिमी मर्न खोजे कि? तिमीहरूलाई बिस्तारै बिस्तारै जालमा पारेर घाँटी कस्नुपर्छ। उठ तिमी, हिँड जाउँ, उठ।